नाका पुगेकी परराष्ट्र मन्त्री आजुना देउवा विरुद्ध नाराबाजी। तातोपानी नाका थप व्यवस्थित गर्न निर्देशन दिइन परराष्ट्र मन्त्री आजुना देउवाले किन गरियो त नाराबाजी? गभर्नर बनाउन लागि भट्टको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा पर्यो रिट। कक्षा 12 को परीक्षा स्थगित भएको छैन, भ्रम मात्र छरिएको छ, कारबाही हुन्छ, परीक्षा नियन्त्रण बोर्डको जिकिर। स्रोत नखुलेको 7 लाख रुपियाँ बरामद। 3 महिनाको अवधिमा विपदजन्य घटनाबाट 41 जनाको मृत्यु, करोडौंको क्षति। भारतबाट पोखरा जाँदै गरेको बस दुर्घटना, 21 जना घाइते। सुदूरपश्चिममा लागू औषध नियन्त्रण र सीमामा सहजीकरणका लागि समिति गठन। आजको कार्टुन जति ठेले पनि अगाडि बढ्दैन। बारामा कार र टिप्पर ठोकिँदा 2 जनाको मृत्यु। प्रचण्डले गरी गौतम बुद्धले बाल्यकालमा बिताएको चुलरकोट क्षेत्रको अवलोकन। गभर्नर गुणाकरलाई रोक्न सर्वोच्चमा रिट। आइतबार पेशी। 17 दिनदेखि शिक्षकको सडक आन्दोलन जारी। सरकार के चाहना छ? महामन्त्री राणा छुट्ने भएपछि प्रहरी परिसरमा राप्रपा कार्यकर्ताहरूको लाग्यो भिड। गभर्नर भट्टको योग्यता नपुगेको भन्दै सर्वोच्चमा रिट दर्ता। सरकार बिचौलियाको चंगुलमा छ, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, पुष्पकमल दाहाल प्रचण्डको आरोप। बिस्केट जात्राको अन्तिम दिन हात नभएको लिङ्गो ठडी ढालियो। फेसबुक दर्ता हुन नआए बन्द गर्ने सञ्चार मन्त्रीको पुनः चेतावनी, पर्सिसम्म छ म्याद। तोकेको समय सीमाभित्र दर्ता नभए सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्न सक्छ, मन्त्री गुरुङको जिकिर। जनताको विश्वास जित्न आवश्यक सबै पहल, लगानी र संयमनलाई निरन्तरता दिनेछौँ, मन्त्री यादवको जिकिर। गभर्नर नियुक्तिले लियो नयाँ मोड, गुणकरलाई रोक्न ढुङ्गानाको बागचाल। आगामी अधिवेशनमा निजामती ऐनलाई संसदमा पेश गर्ने तयारी। खानेपानी सेवामा जनताको विश्वास जित्न मन्त्री यादव। परराष्ट्र मन्त्री आजुना देउवाले गरिन् तातोपानी स्नान गृहको उद्घाटन। समय पाए शिक्षक प्रतिनिधिले आज प्रधानमन्त्री केपी ओलीलाई भेट्ने। धरानका मेयर साम्पाङ विरुद्ध रुख काटेको आरोपमा छानबिन सुरु। जब सडक उद्घाटनका लागि ओलीले हातैले इसारा गरेर रेणुलाई अगाडि बढाए। परीक्षा बोर्डले भन्यो कक्षा 12 को परीक्षाबारे भ्रामक सूचना दिनेलाई कारबाही हुन्छ। गुराँससँग रमाउन राय राय कोटमा पुगे पर्यटक। संविधान रक्षाका लागि तयार बस्न सुरक्षा निकायलाई गृहमन्त्री लेखकको निर्देशन। प्रधानमन्त्री, मन्त्री र मेयरले उद्घाटन गरे 6 लेनको राजमार्ग। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आन्दोलनरत शिक्षकहरूको भेटवार्ता हुँदै। प्रधानमन्त्री केपी ओलीले स्वागतमा पुगेकी रेणु दाहाललाई सोधे, छोरी सन्चै छौ? नेपालमा हिमाल गौरवको निधि र स्वाभिमानको प्रतीक पर्यटन मन्त्री पाण्डे। सरकार जोगाउन ओलीको दौडधुप रणनीति। मौनतामा पुष्पकमल दाहाल प्रचण्ड। स्रोत नखुलेको 7 लाख रुपियाँसहित भारतीय पक्राउ। बाह्रमा कार र टिप्पर ठोकिँदा 2 जनाको मृत्यु भयो। सामाजिक सञ्जालमा समर्थकहरूको अराजक गतिविधि रोक्न आचार संहिता पालना गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। रवि लामिछाने बारे आयो यस्तो खबर। सरकार परिवर्तनको हल्ला असत्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिक्र। र जेलभित्र रविको दैनिकी पढेको पढै गर्छन् नेता कार्यकर्ता, भेट्न खासै रुचि देखाउँदैन, कुनै माग पनि गरेका छैनन्। रवि लामिछाने किन छन् त मौन? रवि लामिछानेलाई छ विश्वास, उच्च अदालतले नदिए पनि सर्वोच्च अदालतले दिन्छ न्याय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको निर्णयहरूका कारणले नेताहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, डाक्टर धवर शमशेर राणा र हरिबहादुर बस्नेतको पद सङ्कटमा परेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिले गत पुस 5 र 6 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समान विचारधारा भए पनि पार्टीभन्दा बाहिरका समूह अभियानको कार्य समितिमा रहेर नेताहरूले कार्य गरेको पाइए स्वतः पदमा नरहने निर्णय गरेको थियो। सो निर्णयलाई गत माघमा बसेको केन्द्रीय समिति बैठकले अनुमोदन नै गरेको थियो। सो निर्णयलाई बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकले साविक कार्य समितिलाई जानकारी गराउने निर्णय गरेपछि राज संस्था फर्काउन गठन गरिएको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा रहेको पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा, हरिबहादुर बस्नेतको पद सङ्कटमा परेको छ। बिहिबार बसेको बैठकले सार्वजनिक रूपमै यसबारेमा नेताहरूलाई स्मरण गराएर अभियानमा लिएको पद नछोडे पदमुक्त हुने जानकारी गराएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको प्रेस विज्ञप्तिको निर्णय नम्बर 6 मा भनिएको छ, राष्ट्रवादी विचार भएका दल अभियान समूहले गर्ने कार्यक्रममा पार्टीले सहयोग गर्न तयार छ, तर यस्ता दल र अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वतः पद नरहने केन्द्रीय कार्य सम्पादन समितिले यस पूर्वको निर्णयमा सबै कार्य समितिलाई जानकारी गराउने बताएको छ। राज संस्था फर्काउने भन्दै गत चैत्र 4 मा राप्रपाकै अनुशासन समितिका संयोजक रहेका नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको निर्देशक समिति गठन भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको समय सीमाभित्र दर्ता नभए सामाजिक सञ्जाल फेसबुक सहितका नेपालमा प्रतिबन्ध लगाइने बताएका छन्। शुक्रबार काठमाडौँ सञ्चारको समूह नेपाल नवौं महाधिवेशनलाई सम्बोधन क्रममा मन्त्री गुरुङले यस्तो बताएका हुन्। नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले यहाँको नियम मान्नुपर्ने बताउँदै सरकारले तोकेको समय सीमाभित्र दर्ता नभए प्रतिबन्ध लगाउने उल्लेख गरेका छन्। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन अब केही दिन बाँकी छ। यस्तोमा मन्त्री गुरुङले फेसबुक सहितका सामाजिक सञ्जाल दर्ता हुन नआएको पनि बताएका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले विकासमा पूर्वाग्रह र मतभेद नराखी काम गर्न आग्रह गरेका छन्। चितवनको पूर्व पश्चिम राजमार्गको पुल्चोक गोन्द्राङ 6 लेन सडकको आज उद्घाटन गर्दै विकासमा एकताबद्ध भएर लाग्न आग्रह गरेका छन्। उनले भने अहिले चुनाव लागे पनि छैन र चुनाव प्रचार प्रसार गर्नु परे पनि छैन, त्यतापट्टि गइहाल्नुपर्ने आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई सधैँ राजनीतिक मात्र, सधैँ चुनाव मात्रै होइन, विकासमा पनि ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेद होइन एकतामा जोड दिउँ। विचारमा विविधतामा हुन सक्छ तर देशमा विकास गर्ने कुरामा मतभेद राख्न आवश्यकता छैन। देशको विकास हामी सबै मिलेर गर्ने हो। कोही आएर हाम्रो देश बनाइँदै आफ्नो बलमा लोकतन्त्रलाई बलियो बनाउँदै राष्ट्रिय एकताका साथ एकजुट भएर अगाडि बढ्ने विकास गर्नुपर्नेछ उनले बताएका छन्। प्रधानमन्त्री ओलीले चितवन जिल्ला त्रेतायुगदेखि नै राम जन्मेदेखिको ऐतिहासिक महत्त्व बोकेको जिल्ला भएको उल्लेख गर्दै यो एउटा सभ्यताको सुरुवात भूभाग भएको बताएका छन्। उक्त खण्डको 2077 माघ 17 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेको थिए। सडक रु 1 अर्ब 13 करोड 35 लाख 34 हजार रुपियाँमा निर्माण सम्पन्न भएको छ। उता रिक्त रहेको गभर्नर पदमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई नियुक्ति गर्न खोजिएको भन्दै सर्वोच्च अदालतमा पूरक निवेदन परेको छ। गत फागुन 27 गते सरकारले गभर्नरको नियुक्तिमा समेत लागू हुने गरी सो मापदण्ड संशोधन भएको भन्दै सर्वोच्चमा रिट परेको थियो, जसमा तत्काल मापदण्ड लागू नगर्न भन्दै गएको मंगलबार सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सोही रिटका निवेदकहरू प्रतिभा उप्रेती र विशाल थापाले भट्टलाई गभर्नर नियुक्ति गर्न खोजेको भन्दै त्यसलाई रोक्न माग गर्दै शुक्रबार पूरक निवेदन सर्वोच्चमा दर्ता गराएका हुन्। पूरक निवेदन भट्टलाई विपक्षी बनाइएको जिकिर गरिएको छ। पूरक निवेदन सर्वोच्च प्रशासनमा दर्ता भएको अदालतका सूचना अधिकारी निराजन पाण्डेले पुष्टि गरेका छन्। निवेदनमा 17 दलहरूले गभर्नर पदमा राजनीतिक सौदाबाजी गरेको जिकिर गरेका छन्। आइजिपी र गभर्नर पद काङ्ग्रेस एमाले बाँडफाँड गरेको समाचारलाई आधार बनाएर सुशासनको प्रश्न उठाएका छन्। मंगलबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले मापदण्ड कार्यान्वयन नगराउन अल्पकालीन आदेश दिएको थियो। जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने गरी विषयमा सर्वोच्च अदालतले आइतबार दुवै पक्षलाई बोलाएको छ। अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने विषयमा आइतबार पेशी तोकिने भएकाले सोही पेशीमा पूरक निवेदन पेश हुने जनाइएको छ। शिक्षिका मधु आचार्य भन्छिन्, हामीले नाराबाजी गर्यौं, उफ्रियौं, तर सरकारले सुनेन। गीतबाट भए पनि सरकारलाई झझल्को होला कि भनेर गाएका हौं, उनले बताएका छन्। एकजना मादल बजाउँदै गीत गाउँदै थिए, कतिले बजाउने र गाउनेले गला गाँसिरहेका थिए, कति गीत र मादलको तालमा नाच्दै थिए, झुम्मिएका बाँकी नाचगानमा रमाउँदै थिए। मानिसको हुल घरि यता घरि उता गरिरहेको थियो। तपाईँहरूलाई लागेको होला रोल्पा रुकुमतिर लाग्ने कुनै मेलाको दृश्य हो। नाथीगार हो डिग्रे छड्के धुरी मोन्तिरको स्याङ्गोरी या ठुलगोरी मेला, काला पोखरा मेला हो कि राकाचौरको चबी मेला हो कि चतुर्भुज यिनै मेलाको अड्कल काट्नु भएको होला। तर यो मेला होइन, गुरुहरूको काठमाडौँ केन्द्रित वृहत शैक्षिक आन्दोलनको 16औं दिनको बिजुली बजार सडकको बिहिबार दिउँसोको दृश्य हो। गाउने र बजाउने रुकुम गराएलका शिक्षक शशिराम ओली थिए। ओली बसाई पनि सरुवा भएर केही वर्षअघि दाङ झरेका छन्। सडकमा गुरु र गुरुआमा बबरमल बिजुली बजार सडकमा गइरहेका थिए, नाचिरहेका थिए, टिकटक बनाइरहेका थिए, फोटो सेसन गरिरहेका थिए। सरकारलाई शिक्षा ऐन माग्दै सडकमा निक्लेका गुरु र गुरुआमा मुरली मादल झ्याली खैजडो धुनमा धुन धुनिँदै आन्दोलनका गीत गाएर गाइरहेका थिए। आन्दोलनलाई नाच बनाएर नाचिरहेका थिए। हामीले त नारा पनि लगायौं, सडकमा पनि ढल्यौं, सिटी पनि बजायौं, कालो मास्क पनि लगायौं। रुकुम पश्चिम चौरजहारीबाट आएका शिक्षक हिमसिंह नेपालीले सिँगाङ्रू गाउँदै मादल र टुकटुके तालमा सुनाए। मनोरञ्जन हुने पनि संगीत गीत मार्फत राज्यको ध्यान आकर्षण पनि गराउने हाम्रा माग संगीत मार्फत राख्नलाई नाचगान गर्दैछौँ उनले बताएका छन्। त्यस्तै चितवनको नारायणगढदेखि गोन्द्राङसम्मको 6 किलोमिटरको सडकको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान तथा प्रकाशमान सिंह, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। 6 किलोमिटर 6 लेनको उक्त सडक एसियाली मापदण्डको छ। सडक विस्तारको जिम्मा सगुन कन्स्ट्रक्सन प्रणालीले पाएको थियो। निर्माण कम्पनीले सगुनले 28 महिनाभित्र काम सक्ने गरी 26 असोज 2077मा ठेक्का सम्झौता गरेको थियो। सुरुमा 1 अर्ब 12 करोड रुपियाँमा काम सक्ने गरी सडक विस्तारको सम्झौता भए पनि पछि लागत बढेर 1 अर्ब 76 करोड रुपियाँ पुगेको थियो। पहिला 2 लेन मात्रै रहेको सडकलाई विस्तार गरेर बीचमा 4 लेन र दुवै साइडतर्फ थप एक एक सर्भिस लेन गरिएको छ। 50 मिटर चौडाइ रहने 6 लेनको सडक क्षेत्रमा फुटपाथ ढल, सर्भिस लेन, स्मार्ट लाइट जडान र बिजुली अलराउन्डर गरिएको छ। आन्दोलनरत शिक्षक र महासंघका प्रतिनिधि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री ओलीले आज साँझ 7 बजे शिक्षक महासंघका प्रतिनिधिसँग भेटवार्ता गर्न लागेको जानकारी आएको छ। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर राजनाथ देउवाले शुक्रबार सिन्धुपाल्चोकको तातोपानी नाका तथा भन्सार कार्यालयको निरीक्षण गरी नाकालाई अझ व्यवस्थित गर्न निर्देशन दिएका छन्। वार्षिक 20 अर्ब रुपियाँ भन्दा बढी राजस्व उठ्ने नेपाल चीन व्यापारिक नाकाको रूपमा रहेको तातोपानी नाका तथा भन्सार कार्यालयको निरीक्षण गरी आज उनले यस्तो निर्देशन दिएका हुन्। यसका लागि सरकारले पनि आवश्यक पहल गर्ने डाक्टर राणाले बताइन्। पर्यटन प्रवर्धनको हिसाबले पनि उक्त नाका महत्त्वपूर्ण रहेको र यहाँबाट चीनको धार्मिक पर्यटक स्थल मनसरोवरका लागि सहज हुने भएकाले तातोपानी नाका थप व्यवस्थित गर्नुपर्नेमा उनले जोड दिएकी छन्। मन्त्री डाक्टर राणाले अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ कोदारी राजमार्गका साथै यस तातोपानी नाकासँग जोडिएका अन्य सडकहरूको पनि स्तर उन्नति गर्न सरकारले आवश्यक पहल गर्ने बताएका छन्। यसबारे उनले सिन्धुपाल्चोकको सांसद, स्थानीय जनप्रतिनिधि र अन्य सरकारहरूसँग जानकारी लिई स्तर उन्नतिका लागि आवश्यक परामर्श पनि लिएकी छन्। उता प्रहरी परिसरमा रहेको पार्टीको महामन्त्री धवल शमशेर राणा छुट्ने आशामा राप्रपाका नेताहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेका छन्। तिनकुने घटनामा पक्राउ परेको धवल शमशेर राणाले क्यान्सरको उपचारका लागि फलोअपमा भारत जानुपर्ने भएकाले छान्ने तयारी भइरहेको बताइएको छ। तर प्रहरीले यसबारे आधिकारिक रूपमा केही पनि भनेको छैन। राजावादी समूहले गत चैत्र 15 गते तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएसँगै राणा सोही दिन पक्राउ परेका थिए। क्यान्सरका बिमारी उनलाई उपचार गर्नबाट वञ्चित गर्न खोजिएको भन्दै शुक्रबार मात्रै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आपत्ति जनाएको थियो। त्यस्तै प्राकृतिक सर्व अवलोकनका लागि उपयुक्त गन्तव्य बनेको रायरायकोटमा गुराँस फुलेपछि पर्यटकको आगमन बढेको छ। स्थानीय बताउँछन्, रायरायकोटमा वैशाख र जेठमा स्थानीय समुदायले वर्षा देवका रूपमा समेत पूजा अर्चना गर्दै आइराखेको जिक्र गरिएको छ। 5 वैशाखमा गलकोट बागलुङको चर्चित धार्मिक पर्यटकीय क्षेत्र पञ्चकोटसँग जोडिएको रायरायकोटमा गुराँस फुल्न थालेपछि आन्तरिक पर्यटकहरूको आगमन बढेको छ। बागलुङ नगरपालिका 7 बैलुङमाको डाँडामा रहेको धार्मिक स्थल रायरायकोटको क्षेत्रमा यति बेला गुराँसले रत्याम्मै भएको छ। प्राकृतिक दृश्य अवलोकनका लागि उपयुक्त गन्तव्य बनेको रायरायकोटमा गुराँस फुलेपछि पर्यटकको आगमन बढेको छ। स्थानीय बताउँछन्, रायरायकोटमा वैशाख र जेठमा स्थानीय समुदायले वर्षा देवीको रूपमा पूजा अर्चना समेत गर्दै आएका छन्। उक्त स्थानमा पुग्ने संख्या अहिले दिन प्रतिदिन बढ्दै गएको स्थानीय तेज प्रसाद न्याउरुले बताए। पूर्वाधार निर्माण र प्रचार प्रसारका कारणले रायरायकोटको पछिल्लो समयमा चर्चामा छ। गुराँस फुलेसँगै रायरायकोटको मनमोहक देखिएको दृश्य धार्मिक तथा प्राकृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको पछिल्लो समय यहाँ पुग्ने आन्तरिक पर्यटकको संख्यामा वृद्धि हुँदै गएको उनले बताएका छन्। न्याउरेका अनुसार धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चर्चित पञ्चकोट मध्ये एक रायरायकोट पछिल्लो दिनमा 300 बढी आन्तरिक तथा बाह्य पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पहिलो पूजा अर्चना गर्न मात्र आन्तरिक पर्यटक आउने गरेकोमा पछिल्लो समय अवलोकनसँगै बास बस्ने गरी पर्यटक आउन थालेका छन्। उनले भने पदमार्ग, खानेपानी, शौचालय, स्थलगत लगायत धार्मिक पूर्वाधार निर्माण भएपछि अहिले गुराँससँगको फोटो खिच्ने, टिकटक बनाउने र हिमशृङ्खला हेर्न दैनिक 300 भन्दा बढी पर्यटक यहाँ पुग्ने गरेका छन्।
नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले परराष्ट्र मन्त्री डाक्टर आजराणा देउवा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सक्ने दावी गरेका छन्। सिन्धुपाल्चोकको तातोपानीमा आयोजित एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री राणाको प्रशंसा गरेका कार्यक्रममा राणा प्रमुख अतिथि बनेर पुगेकी थिइन्। कार्यक्रममा बोल्दै महिलाहरूको भूमिका राज्य सञ्चालनमा अत्यन्तै महत्त्वपूर्ण हुँदै आएको बताए। उनले महिलाहरू प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख लगायत महत्त्वपूर्ण पद ग्रहण गरिसकेको स्मरण गर्दै उनले राणाको प्रशंसा गर्दै भने यो योग्यता र क्षमता महिलाहरूले प्रदर्शन गर्नुभएको छ। उहाँ कांग्रेसको प्रभावशाली केन्द्रीय सदस्य, मन्त्री परिषदमा पनि परराष्ट्र मन्त्रीको हैसियतले कूटनीतिक हिसाबले नेपालको स्वार्थ अनुकूल अभिव्यक्तिले पनि प्रभाव राख्ने सक्ने हैसियत राख्ने मान्छे आगामी दिनको पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यो विषयमा पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँलाई प्रत्येक कदममा साथ दिन चाहन्छौँ, उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार चितवनमा छन्, जहाँ उनी एकै दिन तीनवटा कार्यक्रममा सहभागी भएका छन्। प्रधानमन्त्री ओलीसँग उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, भौतिक योजना तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि टोलीमा छन्। ओलीले चितवनमा बिहान इच्छा कामना गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गरेका छन् भने त्यसपछि नारायणगढ बजारमा निर्माण गरिएको 6 लेनको सडक उद्घाटन गरेका छन्। त्यसपछि नेकपा एमाले भरतपुर महानगरपालिका कमिटिको अधिवेशन कार्यक्रममा उद्घाटन गरेर फर्किने उनको कार्यतालिका छ। प्रधानमन्त्री ओली चितवन पुग्दा हेलिकप्टर मार्फत विमानस्थलमा ओर्लिएका थिए, जहाँ प्रधानमन्त्री ओलीले स्वागतका लागि यसपटक भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि उपस्थित थिइन्। रेणु माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। रेणुले आफ्नो नगरमा आएका प्रधानमन्त्री ओलीलाई पुष्पगुच्छाले स्वागत गरिन्। प्रधानमन्त्रीले ओलीले छोरी सन्चै छौ भनेर सोधेको सुन्नेहरूले जनाएका छन्। यसअघि 6 लेनको सडकको 2077 माघ 17 गते ओलीले नै शिलान्यास गरेका थिए। यति बेला एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको समय थियो, तर नेकपाभित्र विवाद चरम अवस्थामा रहेको थियो। यसै कारणले 2077 पुस 5 गते ओलीले पहिलो पटक संसद विघटन गरेका थिए, जस विरुद्ध दाहाल, माधवकुमार नेपाल लगायतका नेताहरू विरोधमा रहेका थिए। त्यति बेला ओली सडक शिलान्यास गर्न पुग्दा तत्कालीन अवस्थामा पनि भरतपुर महानगरको मेयर रहेकी रेणु भने सहभागी भएकी थिएनन्। अहिले उद्घाटन कार्यक्रममा भने उनी सहभागी मात्र भएनन्, पूर्ण रूपमा राजनीतिक संस्कार प्रदर्शन गर्दै समारोहमा स्वागत मन्तव्य समेत दिएकी छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकार जोगाउन सक्रिय गृह कार्यमा जुटिरहेका छन्। हालै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको दिन गनिन थालिएको आशयमा अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली सरकार नढल्ने सन्देश दिन देशभर सार्वजनिक कार्यक्रममा सक्रिय देखिएका छन्। शुक्रबार चितवनको इच्छाकामना गाउँपालिकामा आयोजित प्रशासकीय भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले सरकार ढल्ने हल्लाको पछाडि कुनै सत्यता छैन भनेर प्रश्न पारे। उनले एमाले काङ्ग्रेस जस्ता ठूला र जिम्मेवार दलहरूको सहकार्यमा बनेको सरकार छिट्टै परिवर्तन हुने कुनै कारण नरहेको जिकिर गरेका छन्। हल्लाको पछाडि लाग्न आवश्यकता छैन। ओलीले सम्बोधनको क्रममा भने ढुक्क भएर विकास निर्माणमा लाग्नुहोस्, हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्यमा प्रतिबद्ध छौँ। उनले सरकारले सुशासन, स्थायित्व र समृद्धिमा ध्यान केन्द्रित गरिरहेको दावी गरेका छन्। पछिल्लो समय सत्ता गठबन्धनभित्र आन्तरिक असहमति सतहमा आउन थालेका छन्। त्यसमाथि ओलीले संसदभित्र र बाहिर दुवै रूपमा सरकारको स्थायित्व सुनिश्चितता गर्न विभिन्न नेताहरूसँग संवाद तीव्र बनाएका छन्। उनी सत्ता साझेदारसँग भेटघाट गर्दै सरकारले कार्यकाल पूरा गर्न लचक देखाएका छन्। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्र सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। सो भेटपछि तत्काल सरकार नढलेमा ओली विश्वस्त रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने अर्कै रणनीतिमा लागिरहेका छन्। सार्वजनिक रूपमा प्रधानमन्त्री बन्ने आकांक्षा नरहेको संकेत दिए पनि उनी वर्तमान सरकारको आयु छोट्याउने आयोजना र योजनामा व्यस्त छन्। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको काङ्ग्रेससँग मिलेर नयाँ सत्ता समीकरण बनाउन गुप्त गृह कार्य गरिरहेको बुझिएको छ। प्रचण्डले वर्तमान सरकार जनअपेक्षा अनुसार अगाडि नबढेको, सुशासन र समावेशिताको पक्षमा कमजोर रहेको आरोप लगाउँदै आएका छन्। यता प्रधानमन्त्री ओली भने सार्वजनिक रूपमा सरकार स्थिर रहेको, परिवर्तनको हल्लामा कुनै आधार नरहेको भन्दै देशभर सन्देश फैलाउँदै हिँडिराखेका छन्। उनले सत्ता साझेदार दलहरूबीच संवाद, विश्वास र संयम मार्फत सरकारलाई पूर्ण कार्यकालसम्म लैजाने रणनीति बनाएका छन्। सत्ता गठबन्धनमा मतभेद देखिएको समाधान गर्न अब उनले अन्य नेतासँग पनि भेट र छलफललाई तीव्रता दिएको तयारी गरेका छन्। सत्तामा स्थायित्व राख्न ओलीले सक्रियता अपरिहार्य देखाएका छन् भने प्रचण्डले पछाडिबाट दबाब दिने रणनीतिले आगामी दिनमा सरकारको स्वरूपमा परिवर्तनको सम्भावना पनि खुला राखेका छन्। ओली नेतृत्वको सरकारले सत्ता टिकाइराख्न केवल कूटनीतिक संवाद मात्र होइन, जनमैत्री कार्यशैली पनि अवलम्बन गर्नुपर्ने आवश्यकता देखिएको छ। पछिल्लो समय सरकारप्रति सर्वसाधारणको असन्तुष्टि बढ्दो छ, जसको संकेत काठमाडौँ उपत्यकामा दैनिक भइरहेको विरोध प्रदर्शनमा देखिएको छ। जनताले महँगी, बेरोजगारी, सुशासनको अभाव र सेवा प्रदाय निकायले लापरवाही जस्ता मुद्दाले प्रत्यक्ष असर बनिरहेको बेला सरकार यी समस्याको समाधान गर्न खासै प्रभावकारी देखिएको छैन। सरकारको ढिलासुस्तीपूर्ण प्रतिक्रिया र आश्वासन मात्र दिने प्रवृत्तिले जनआक्रोश बढी नै राखेको छ।